त्यो एउटा ट्रेड्स जहाँ तपाईँले बाई थिच्नुभयो, केही बेरमै एकाउन्टमा हरियो अङ्क, पैसा आयो। एकदमै इजी, कुनै मेहनत नै लागेन। 5 मिनटसम्म तपाईँलाई लाग्यो, ल अब त मैले बुझिहालेँ, ट्रेडिङ त एकदमै इजी रहेछ। तर त्यसपछिका 10 ट्रेडमा के भयो? अचानक हेजिटेट गर्न थाल्नुभयो, आफैलाई डाउट गर्न थाल्नुभयो अनि त्यो लस उठाउन रिभेन्ज ट्रेड गर्दा गर्दै एकाउन्ट नै ब्लो अप भयो। नमस्ते साथीहरू, स्मार्ट ग्रोथ भेन्चर्स प्राइभेट लिमिटेडको लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने यो भिडियो ट्रेडिङ साइकोलोजीको बारेमा हो, किनभने साँचो भन्नुपर्दा कसैले पनि सपोर्ट लेभल थाहा नभएर पैसा गुमाएको होइन। मानिसहरूले पैसा गुमाउने मुख्य कारण उनीहरूको दिमागभित्र के भइरहेको छ त्यही हो। आज हामी मार्क डगलसको प्रसिद्ध पुस्तक ट्रेडिङ इन the जोनको chapter 4, Consistency a State of Mindमा गहिरिएर छलफल गर्दैछौँ र म तपाईँलाई प्रमिस गर्छु, यो भिडियो सकिँदासम्म तपाईँले दुई कुरा बुझ्नुहुनेछ। पहिलो, किन केही ट्रेडर्सहरू इफोर्टलेसली सफल हुन्छन् र दोस्रो, तपाईँ आफैले थाहै नपाई आफैलाई कसरी सेबोटेज गरिरहनु भएको छ। सुरु गरौँ है त। कुरा एकदमै सरल छ। सबैभन्दा राम्रा ट्रेडर्स र बाँकी सबै बिचको भिन्नता उनीहरूले प्रयोग गर्ने स्ट्राटेजीमा छैन, उनीहरूको इन्डिकेटर्समा छैन, कुनै सेक्रेट इन्ट्री सिग्नलमा पनि छैन। भिन्नता छ उनीहरूले ट्रेड गर्दा कसरी सोच्छन् भन्नेमा। यदि तपाईँको गोल प्रोफेसनल जस्तै ट्रेड गर्ने हो, लकले होइन, कन्सिस्टेन्टली जित्ने हो भने अहिले एउटा कुरा स्वीकार्नुहोस्, सोलुसन बजारमा छैन, सोलुसन तपाईँको माइन्डमा छ। कन्सिस्टेन्सी भनेको एउटा स्टेट अफ माइन्ड हो। तपाईँले प्याटर्न देख्नुभयो, ट्रेड लिनुभयो, पैसा आयो। त्यो एक्सपिरियन्सले तपाईँलाई ट्रेडिङ इजी छ भन्ने विश्वास दिलाउँछ। तर हरेक पटक त्यस्तै किन हुँदैन? किनभने कन्सिस्टेन्टली जित्नु एउटा मेन्टल कन्डिसन हो, ठिक खुसी जस्तै। तपाईँले जबरजस्ती प्रयास गरेर खुसी सिर्जना हुन सक्दैन। भित्री वातावरण तयार पार्नुपर्छ ताकि त्यो आफै प्रकट होस्। तपाईँ ट्राई गरेर कन्सिस्टेन्सी ल्याउन सक्नुहुन्न। साँच्चै खुसी हुने मानिसहरू सधैँ खुसी हुन ट्राई गर्दै हिँड्दैनन्। उनीहरू सहज हुन्छन् र खुसी आफै बग्छ। ठिक त्यसै गरी एलाइट ट्रेडर्सहरू कन्सिस्टेन्ट हुन ट्राई गर्दैनन्। कन्सिस्टेन्सी उनीहरूको माइन्डसेट हो, नेचुरल रिजल्ट मात्र हो। जब तपाईँ कन्सिस्टेन्ट हुन ट्राई गर्नुहुन्छ, त्यही क्षण तपाईँ बाटो बिराउनुहुन्छ, किनभने ट्राई गर्नुको अर्थ स्ट्रगल र स्ट्रगलले जन्म दिन्छ रेजिस्टेन्स, अनि रेजिस्टेन्सले तपाईँलाई फ्लो स्टेटबाट पुरै बाहिर निकालिन्छ। अर्डर हाल्छन् अनि T+2 दिनसम्म तनावमा चार्ट हेरेर बसिरहन्छन्। त्यो स्ट्रगल हो। बेस्ट ट्रेडर्स बजारबाट जबरजस्ती केही तान्ने प्रयास गर्दैनन्। उनीहरू केवल आफूलाई ओपन राख्छन् र बजारले जे अफर गर्छ त्यसलाई शान्त भएर स्वीकार गर्छन्। हाम्रो ब्रेन पीडाबाट बच्ने गरी बनेको छ। जब तपाईँ मलाई यो ट्रेडमा जित्नै पर्छ भन्ने सोचबाट काम गर्नुहुन्छ र बजार तपाईँको विपरीत जान्छ, तपाईँको दिमागको डिफेन्स मेकानिजम अटोमेटिकल्ली एक्टिभेट हुन्छ। तपाईँको दिमागले जानाजान गलत सङ्केतलाई लुकाइदिन्छ ताकि तपाईँलाई त्यो क्षणको इमोसनल पेनबाट बचाउन सकियोस्। ट्रेडिङमा हुने 95% गल्तीको मूल कारण फियर हो। अनि ट्रेड सकिएपछि चार्ट हेर्दा लाग्छ, यो त बाहिर निक्लिने क्लियर सिग्नल थियो, मैले किन देखिनँ? तपाईँले देख्नु भएन, किनभने तपाईँको दिमागले त्यो सूचना ब्लक गरिदिएको थियो। बजारले तपाईँलाई दुःख दिएको होइन, बजारलाई तपाईँ को हो भन्ने थाहा नै छैन। तपाईँ आफ्नै डिफेन्स मेकानिजमसँग लडिरहनु भएको छ। यसबाट बच्ने कसरी? तपाईँले रिस्क एक्सेप्ट गर्न सिक्नुपर्छ। यहाँनिर लगभग सबै ट्रेडर्स अलमल्लमा पर्छन्। तपाईँले ट्रेड राख्नुहुन्छ, तपाईँलाई थाहा छ लस हुन सक्छ। के तपाईँले रिस्क एक्सेप्ट गर्नुभयो त? केवल ट्रेडमा पस्नु रिस्क एक्सेप्ट गर्नु होइन। साँचो रिस्क एक्सेप्टेन्सको अर्थ हो, तपाईँ रङ हुनुभयो वा पैसा घट्यो भने पनि तपाईँको दिमागमा कुनै इमोसनल पेन वा फियर नआउनु। जबसम्म फियर रहन्छ, त्यसले तपाईँको डिसिजनलाई बिगार्छ। मार्क डगलसले पुस्तकमा एउटा गजबको कथा भन्नुभएको छ। एउटा ठुलो मान्छे सर्प देखेर कोठाको कुनामा उफ्रियो, तर त्यहाँ उभिएकी 3 वर्षकी सानी छोरी भने त्यो सर्पलाई समात्न अगाडि बढी। उनमा कुनै फियर थिएन, केवल क्युरिसिटी थियो। किन?
किनभने छोरीको दिमागमा सर्प खतरनाक हुन्छ भन्ने बिलिफ नै थिएन। प्रोफेसनल ट्रेडरहरूसँग कुनै सुपर ह्युमन करेज हुँदैन। उनीहरू डरसँग लड्दैनन्, किनभने उनीहरूले बजारलाई खतराको रूपमा हेर्दैनन्। खतरा छैन, फियर छैन, रिस्क सहजै एक्सेप्ट हुन्छ। तपाईँको माइन्डसेटलाई एउटा कम्प्युटर सफ्टवेयर जस्तै सम्झिनुहोस्। हजारौँ लाइन्सको कोड एकदमै सही छ, तर एउटा मात्र गलत लाइनले पुरै सफ्टवेयरै क्र्यास गराइदिन्छ। धेरैजसो ट्रेडर्स ब्रोकन छैनन्, बस रिस्क र फियर सम्बन्धी एउटा दुईटा गलत बिलिफले गर्दा उनीहरूको सम्पूर्ण ट्रेडिङ रिजल्ट नै बिग्रिएको छ। तर एउटा कुरा सम्झिनुहोस्, थाहा हुनु र विश्वास हुनु एउटै कुरा होइन। तपाईँलाई लजिकली थाहा छ स्टप लस हाल्नुपर्छ, तपाईँलाई थाहा छ T+2सम्म धैर्य गर्नुपर्छ, तर ट्रेड लिने बेला हात काम्छ, किनकि थाहा हुनु र विश्वास हुनुमा फरक छ। जबसम्म तपाईँ त्यो भित्री कोडलाई रिवायर गर्नुहुन्न, त्यही गल्ती दोहोरिरहन्छ। आजको निष्कर्ष यो हो, बजारलाई बिट गर्ने प्रयास बन्द गर्नुहोस्। Will पावरले मात्र जित्छु भन्ने सोच छोडिदिनुहोस्। साँचो एज नयाँ इन्डिकेटर्समा छैन, नयाँ सफ्टवेयर्समा छैन, तपाईँको माइन्डसेट नै साँचो एज हो। कमेन्टमा मलाई भन्नुहोस्, तपाईँको ट्रेडिङमा बिग्रिएको त्यो एउटा लाइन अफ कोड के हो जस्तो लाग्छ? लस हुने डर कि अपर्च्युनिटी छुट्ने डर? कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हामी यो बिलिफलाई कसरी स्टेप बाई स्टेप रिवायर गर्ने भन्ने प्र्याक्टिकल एक्सर्साइज सिक्नेछौँ। त्यसैले च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोला। त्यतिन्जेलसम्म स्मार्ट तरिकाले ट्रेड गर्नुहोस्, आफ्नो माइन्डलाई मास्टर गर्नुहोस् र फेरि भेटौँला अर्को भिडियोमा। Let's learn, earn and grow together.